तामाङ चलचित्र गर्न पाएँ, आफ्नो मातृभाषाको चलचित्र गर्न पाएँ, गर्व हुन्थ्यो भन्ने एउटा चाहिँ भान हुन्थ्यो, आफ्नो इच्छा थियो। हामीले के सोच्छौँ भने चलचित्र बनायो, हाम्रो कहाँ हो त च्यारिटी सो गर्ने नाचघर, कहाँ हो त च्यारिटी सो गर्ने कमलादी। हिजोको दिनमा चाहिँ अलि आर्यन फेसको अनुहारको चाहिँ चल्थ्यो भने अहिले चाहिँ मङ्गोलियन फेसको चलचित्र चलेको छ। त्यस कारणले हाम्रो तामाङ चलचित्रले चाहिँ कतै त्यो चाहिँ बिर्सिरहेको हो कि यस्तो चलचित्र तामाङ चलचित्र होस् जसले चाहिँ वर्ल्ड नेपाली चलचित्र उद्योगदेखि वर्ल्ड वाइडमै चाहिँ व्यापार बिजनेस गरोस्। हाम्रै कथा, हाम्रै व्यथा, हाम्रो मौलिकलाई लिएर चाहिँ इन्टरनेसनलमा किन नजाने, होल अल नेपाल चाहिँ किन नचलाउने? अब आफू आफूलाई स्टार सम्झेर हुन्न। पहिलो कुरा त कला, कलामा निखारतापन हुनु पर्यो। तामाङ मौलिकता कथालाई लिएर हाम्रो चलचित्र उद्योगमा करोडौँ कमाएको चलचित्रहरू पनि छन् त। हिट बनाउने दर्शकले हो, चलचित्र होस् कलाकार होस्। तर हामीमा के छ भने अलिकति घमण्डी भनौँ न, घमण्डीपन छ। स्टारै छैन, कसरी स्टार भन्नु?
छ त किन नहुनु, हाम्रो तामाङमा धेरै छ त स्टार।
छैन, मैले देखेको छैन, अहिलेकोमा छैन। अनुशासन भने पटक्कै छैन। त्यही भएर एउटा जान्छ अर्को आउँछ, एउटा जान्छ अर्को आउँछ।
Supported by First Educate Nepal, UK. Education is wealth.
57-58 सालतिर होला तपाईँ मेरो भेटघाट तामाङ चलचित्र मलम।
हजुर, मलमबाट।
त्यो बेलाको दिनेश पाखरिन र आजको दिनेश पाखरिनमा म चाहिँ त्यति भिन्नता त भेट्दिनँ होइन, अलिकति हुन्छ नि त्यो बेलाको दिनेश पाखरिन अलिकति यङ जोसिलो होइन,
हजुर
एक किसिमको त्यो हुन्छ नि एकदम एनर्जी हुन्छ नि त्यो होइन, एकदम ठुलो छुट्टै खालको एनर्जी थियो। मैले त मान्छे हुन्छ नि अब धेरै समय पछाडि त हुन्छ नि उमेरले चाहिँ अलिकति जति मान्छे उमेर घट्दै गइसकेपछि अलिकति एनर्जी पनि कम हुन्छ जस्तो लाग्छ। तर तपाईँको त्यो देखेन क्या मैले सामाजिक सञ्जालतिर तपाईँ जुन छ नि कुन कार्यक्रममा मैले देखाएको थिएँ होइन, फेसबुक त मलाई भिडियो हाल्नु यस्तो खतरा डान्स के, त्यो एनर्जी चाहिँ कहाँबाट ल्याउँछ क्या तपाईँले?
हजुर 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 हजुर। होइन, यो के भने डान्स भनेको नि के जो भन्छ नि एउटा तपाईँको उखानै छ, जो धेरै नाच्छन् त्यो धेरै बाँच्छन् भनेर। एउटा त्यो नृत्यको पनि एउटा चाहिँ डान्सको पनि एउटा चाहिँ त्यसले के भन्छ नि इनर्जी हो कि,
त्यो एनर्जी स्टिल छ है।
एकदम स्टिल छ।
त्यो बेला मलाई याद छ कि म पनि भर्खर गएन अब मैले मलम फिल्ममा होइन पुरा अब म नि होइन पहिला रोल अब भनौँ न फर्स्ट रोल होइन के भन्नु मेन भूमिका भन्छ त्यसलाई होइन, एउटा अवसर पाएको थियो।
मेन भएको नायक एकदमै।
मलाई थाहा छ कि त्यो के अरे एउटा त्यो ती नीतिलाई उपहार होइन ऋषि भएको मार्स्याङ भन्दाखेरि मैले स्टेप नजान्दाखेरि सुनिलजी यस्तो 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 के त्यो गोदावरीको जङ्गलमा गऱ्यो।
हजुर हजुर
स्टिल मलाई त्यो याद छ कि त म त्यो एनर्जी स्टिल त्यो देखिन्छ क्या। तर मान्छेले भन्छ नि होइन अब कतिपयले भन्छ नि उमेर मान्छेले नि उमेर सँगसँगै मेरो त अब नसक्ने भयो भने त्यो एउटा मान्छेको सोचाइ मात्रै है, सोच अनुसारले फरक हुन्छ।
हजुर, मेन्टली सोचाइ हो, सोचाइ एकदम।
तपाईँ 2048 सालमा 2048 सालदेखि तपाईँ नेपाली चलचित्र क्षेत्रमा तपाईँ लाग्नुभयो।
हजुर
हामी 48 सालभन्दा अलिकति अगाडि छिरौँ न।
हजुर
दिनेश पाखरिनको अब इतिहास भन्नुपर्दाखेरि तपाईँ धेरै चलचित्रहरू गर्नुभएको छ होइन, लगभग 80वटा चलचित्रमा चाहिँ तपाईँले चाहिँ होइन कोरियोग्राफदेखि लिएर होइन डान्स डाइरेक्टरदेखि लिएर तपाईँले होइन फिल्ममै निर्देशनहरू गर्नुभएको छ होइन, निर्देशन गर्नुभएको छ।
हजुर हजुर।
त्योभन्दा अगाडिको दिनेश पाखरिन,
चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडि
अगाडिको दिनेश पाखरिन अलिकति यसो अलिकति खुल्दुल लाग्यो, कस्तो खालको क्यारेक्टरको थियो तपाईँ
अलि अहिले जस्तो छ त्यस्तै नै हो, तर अलिक चञ्चल पाराको, एकदम जुनै कुरामा पनि अलिकति फरवार्ड अगाडि बढिहाल्ने, केही गर्छु भन्ने सोच बनाउने र साथीहरूसँग चाँडोभन्दा चाँडो घुलमिल भएर चाहिँ अलिक नेतृत्व गर्न खोज्ने त्यस्तो टाइपको चाहिँ म पहिलादेखि बचपनदेखि नै थियो।
सानोमा?
सानोमा
तपाईँ जन्मिनु भएको चाहिँ?
म करिब करिब 2034 सालमा धनुषा धाम नगरपालिका उमा प्रेमपुर वडा नम्बर 1 जो धनुषा जिल्लामा पर्छ, त्यहाँ जन्मेको म।
यो सानोको बाल्यकालको अलिकति जोड्नु चाहेँ क्या मलाई।
हजुर
हामी त गाउँमा जन्मिया, म त काभ्रे तिमालमा जन्मिया मान्छे होइन।
अनि हाम्रोमा चाहिँ के हुन्थ्यो भने बिहान उठेर चाहिँ अब तपाईँको चाहिँ घाँस दाउरा जानुपर्ने होइन, बाख्रा लिएर जानुपर्ने, जङ्गलमा लिएर जानुपर्ने होइन, त्यो आफ्नो ड्युटी हुन्थ्यो क्या।
हजुर हजुर।
त्यस पछाडिको भन्ने कुरा अब फर्दर त्यस पछाडि स्कुल भन्ने कुरा छँदैछ होइन, जानै पर्ने हुन्थ्यो होइन, जानु पनि पर्थ्यो होइन, जान्थ्यो पनि। तराईमा चाहिँ कस्तो हुन्थ्यो तपाईँहरूको? हाम्रो जङ्गल त हुँदैन त्यहाँ त, पुरै फाँड हुन्छ होइन, के छ?
होइन, अलिकति अलिकति हाम्रो तराईमा चाहिँ कस्तो भने हाइवेमा पऱ्यो, जुन यो पूर्व मेची महेन्द्र राजकुमारको छ नि, त्यसको ठ्याक्कै रोडैमा पर्छ, हाम्रो हाइवेमै पर्छ। अनि हाइवेभन्दा माथि चाहिँ जङ्गल हो। अनि तराईतिरको मधेसतिरको अलि जो मधेसी साथीहरू पनि हाम्रो चाहिँ त्यही जङ्गलमा आउने, घाँस दाउरा गर्ने, त्यहाँ चाहिँ बाख्रा गाईबस्तुहरू चराउने इत्यादि त्यहाँ पनि चल्ने नै चल्छ।
त्यहाँ के भाषा बोलिन्छ? मैथिली?
त्यहाँनिर विशेष गरी नेपाली भाषा हाइवेमा बोल्ने हो, अनि त्यसमा मैथिली पनि बोलिन्छ, नेपाली नै बोल्ने हो।
त्यहाँ तामाङहरू चाहिँ कतिको छ?
छन् रोडमा, रोड साइडमा चाहिँ तपाईँको तामाङहरू छन्, तामाङहरू धेरै छन्।
छ है। भाषा चाहिँ त्यति बोल्छै बोल्दैन?
भाषा चाहिँ तपाईँको के छ भने अहिले चाहिँ अलि बोल्न थालेका छन्, किनभने अब सबैले आफ्नो भाषा संस्कृतिलाई अलिकति माया पनि गर्न थाल्यो, बुझ्न पनि खोल्यो। तर त्यतिखेर चाहिँ तपाईँको अलिक भाषाहरू बोलिँदैन थियो, बोल्यो भने अलिकति हामीभन्दा पाका बाजेहरू बुवाहरू जेनेरेसन अगाडि हल्का बोल्ने, त्यो पनि एकदमै त्यो प्रष्ट रूपमा चाहिँ तामाङ चाहिँ बोलिँदैन।
एक जेनेरेसन अगाडि बोल्थेन, बोल्नु।
अहिले पनि तराईमा त्यस्तै छ।
भनेपछि तपाईँहरूले तामाङहरूले पनि बडो राम्रोसँग चाहिँ भनौँ न, राम्रोसँग बुझ्ने चाहिँ मैथिली भाषाहरू बुझिन्छ,
मैथिली भाषाहरू, नेपाली भाषाहरू, हजुर, तामाङ अलिअलि।
नेपाली भाषा चाहिँ तपाईँहरू मजाले। भनेपछि अनि छ नि, अब स्कुलमा जाँदाखेरि हुन्छ नि साथीहरूसँग संवाद चाहिँ केमा हुन्थ्यो? अब तामाङ त पक्कै बोलिँदैन भनेपछि त
अनि हजुर, प्रायः नेपाली भाषा नै बोलिन्थ्यो।
नेपाली भाषा?
अनि अलि म पढ्न पनि ट्यालेन्टै थिएँ, पढ्न पनि तपाईँको प्रायः स्कुलमा first second third, first second third हुन्थ्यो, प्रायः फर्स्ट नै गर्थेँ मैले। स्कुल टप पनि भएको मैले 7 क्लास। म चाहिँ त्यो धनुषा जिल्लामा चाहिँ मेरो करिब करिब बसाइ भनेको 7 क्लाससम्म मात्रै हो।
ए 7 क्लाससम्म धनुषामा चाहिँ बस्नुभयो त?
हजुर, त्यहाँ चाहिँ हजुर त्यहाँ धारापानी स्कुलमा पढाएँ मैले, त्यहाँ चाहिँ मैले 7 क्लाससम्म।
त्यस पछाडि
त्यसपछि चाहिँ म सर्लाहीमा आएँ।
ए सर्लाहीमा।
हजुर, सर्लाहीमा चाहिँ मेरो मावलीहरू, त्यहाँ चाहिँ अलिक बढी तामाङहरू, धनुषाभन्दा अलिक बढी तामाङहरू र तामाङ भाषा पनि प्रष्ट बोल्ने त्यहाँ, किनभने सबै यता काभ्रेबाट चाहिँ झरेका तामाङहरू तिमालबाट हो।
ए ए धनुषामा चाहिँ काभ्रेबाट झरेको तामाङ छैन?
धनुषामा चाहिँ त्यति छैन, दोलखा सिन्धुली अलिक धेरै अगाडि झरेका हुन्। तर सर्लाहीमा हजुर हजुर, मेरो चाहिँ मावली त्यहाँ भएको कारणले गर्दा सर्लाहीमा वाइबा हुन् मावलीहरू मेरो।
4-5 पुस्ता, 4-5 पुस्ता भइसक्यो अरे सर्लाहीमा।
अनि त्यहाँ चाहिँ म 7 क्लास पछिबाट चाहिँ 8 क्लासबाट जोइन भएर एसएलसी चाहिँ त्यहाँबाट मैले गरेँ, एसएलसी चाहिँ।
एसएलसी तपाईँले त्यहाँबाट दिनुभयो।
हजुर हजुर,
सर्लाहीको तामाङ बस्ती र तपाईँको धनुषाको तामाङ बस्तीमा चाहिँ तपाईँले फरक चाहिँ के, भिन्न के भेट्नु?
धेरै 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 डिफ्रेन्स छ। किनभने सर्लाहीमा चाहिँ जे छ हामी तामाङमा चाहिने संस्कारहरू, वेशभूषाहरू, भाषा एकदमै जे छ या हाम्रो चाहिँ काभ्रे, सिन्धुपाल्चोक होइन, विभिन्न हाम्रो तामसालिङ चाहिँ जिल्लाहरू छ, त्यस्तै नै प्रष्ट बोलिन्छ। तर धनुषामा चाहिँ अलिक बोलिँदैन र आफ्नो संस्कार पनि गुमिएको देखेको छ। जस्तै मैले पनि धेरै पछि आएर चाहिँ तामाङ भाषा सिक्ने मौका पाएको, किनभने त्यो पनि मैले अब भन्नै पर्ने हुन्छ, मोलम चलचित्रबाट चाहिँ तामाङ भाषा बोल्ने चाहिँ एकदम मैले जमर्को गरेँ र त्यो गीतहरू जुन आउँदाखेरि मैले जुन हजुरहरूलाई जुन त्यसमा तपाईँ नायक हुनुहुन्थ्यो र अन्य साथीहरू पनि थियो चाहिँ त्यहाँ चाहिँ टिममा, त्यो टिमसँग चाहिँ मेरो सहकारी हुँदाखेरि अझै पनि तामाङ मलाई आउँदैन थियो। तर मेरो श्रीमतीले चाहिँ त्यति बेला मैले बिहा गरिसकेको थियो र मेरो श्रीमतीले चाहिँ प्रष्ट बोल्थ्यो, किनभने उनीहरू सर्लाहीको हुन्।
ए
अनि उसँग मैले त्यो सोधेर चाहिँ मैले सर्ट ब्रेक गरेको थियो गानाहरूमा, त्यो अझै पनि याद छ यसको अर्थ के हो नेपालीमा सोधेर, किनभने म चलचित्र क्षेत्रमा नै धेरै टाइम चाहिँ उदाएको, तर तामाङ चलचित्र गर्नुपर्छ भन्ने चाहिँ एकदम आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो चाहिँ तामाङ चलचित्र गर्न पाऊँ भन्ने चाहिँ एकदम भित्रैदेखि नै उत्सुकता थियो।
त्यसको अर्थ के हो भनेर। दिनेश पाख्रिनलाई कलाकारितामा लाग्नुको लागि हुन्छ नि, त्यो हुन्छ नि एउटा म कलाकारै बन्छु भन्ने सानैदेखिको तपाईँको सोच अथवा घरमा परिवारमा कोही कलाकारिता कोही हुनुहुन्थ्यो?
अब यस्तो के छ भने हाम्रो घर परिवारमा चाहिँ अब यसो बिहा भोजमा हाम्रो फ्यामिलीहरू सबै तामाङको त्यही त हो नि, यसो नाच्ने गाउने विविध कुरा त छँदै थियो, तर प्रष्ट रूपमा कलाकारहरू चाहिँ थिएन। तर ममा चाहिँ एउटा भित्री आत्मादेखि नै, पहिलादेखि नै, जो बचपनकालदेखि नै एउटा नृत्य गर्ने चाहिँ पहिलादेखि नै जमर्को थियो र कलामा चाहिँ अगाडि बढ्ने एउटा सोच पनि थियो। अनि त्यो एउटा मेरो पढाइ शिक्षा सँगसँगै त्यो पनि एक्स्ट्रा एक्टिभिटिजको रूपमा चाहिँ अगाडि बढ्दै गयो। जुन लाइन हजुर, चाहना थियो, इच्छा थियो।
त्यो चाहिँ तपाईँको आफ्नो चाहना थियो भने इच्छा चिया लिउँ न, चिया लिउँ न।
हजुर, Thank you.
आज मलाई पनि अलिकति यो घाँटीमा के भन्छ 2-3 दिन भएको थियो, 3 दिन अगाडि मेरो स्वरै खोलेको थिएन, अहिले चाहिँ अलिकति तपाईँ आउने भएपछि मलाई त्यति खुसी भएर हो कि त्यो स्वर खोलिहालेँ कि
हजुर, होइन होइन, एकदम तपाईँलाई गेट वेल सुन होइन, एकदम अहिले नै चाँडो निको हुन्छ।
होइन, निको त भइसक्यो, तैपनि अलिकति घाँटी कस्तो फ्याट्ट बसिरहेको थियो कि।
हजुर हजुर हजुर
भनेपछि तपाईँ 2048 सालमा तपाईँले अब अफिसियल रूपमा भनौँ न होइन, तपाईँले अफिसियल रूपमा चाहिँ नेपाली चलचित्रमा चाहिँ हात हाल्नुभयो, के रूपमा पहिला छिर्नुभयो तपाईँ?
हजुर, अफिसियल। हजुर हजुर। विशेष गरी म चाहिँ डान्स गर्ने भएको हुनाले डान्स क्षेत्रबाट नै काठमाडौँ आइसकेपछि डान्सको एउटा पहिलादेखि नै एउटा क्रेजी, म बच्चा कालदेखि नै चाहिँ तपाईँको हरेक तपाईँको चाहिँ धनुषा, सर्लाही, महोत्तरी, तराईका जिल्लाहरूदेखि लिएर पूर्व अञ्चल, सुदूरपश्चिममा चाहिँ जुन मेरो पढाइ ड्युरेसन थियो एसएलसीसम्म दिँदाखेरि धेरै जिल्लाहरूमा मैले चाहिँ प्रोग्रामहरूमा नाच्नेहरू काम गर्थेँ, मतलब एउटा कलाकारिता देखाउने काम गर्थेँ इच्छाअनुसार।
तपाईँको आफ्नो कला देखाउनुहुन्थ्यो।
जस्तै सरस्वती पूजामा, कतै बिहा भोज भयो भने त्यहाँ प्रोग्रामहरूमा प्राय प्राय म जुन सर्लाही, धनुषा, महोत्तरी लगायत अन्य विभिन्न जुन जिल्लाहरू छ, मैले ननाचेको भनेको ठाउँ नै छैन, प्राय ननाचेको भनेको गाउँ नै छैन होला, त्यस्तो थियो मेरो। अनि त्यसले गर्दा म चलचित्र उद्योगमा आइसकेपछि, चलचित्र उद्योगमा आउनुभन्दा अगाडि जुन काठमाडौँमा मेरो एसएलसी सक्ने बित्तिकै चाहिँ त्यो पढाइको सँगसँगै काठमाडौँ आउने बित्तिकै मेरो चलचित्र क्षेत्रमा छिर्ने एकदमै ठुलो चाहना पनि थियो।
त्यो चाहना चाहिँ तपाईँको भनौँ न, चाहना धेरै मान्छेले लिन्छ होइन, तैपनि तपाईँ सिधै अब भनौँ न चलचित्रमै चाहिँ तपाईँले भनौँ न एक किसिमले होइन डान्स डाइरेक्टरको रूपमा अथवा भनौँ कोरियोग्राफरको रूपमा चाहिँ तपाईँले त्यहाँ काम पाउनुको लागि त त्यति सजिलो त पक्कै थिएन होला, कसरी तपाईँले प्राप्त गर्नुभयो?
हजुर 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 हजुर, थिएन। मैले यहाँ आउने बित्तिकै विभिन्न कार्यक्रमहरू, स्टेज प्रोग्राम, त्यति बेला धेरै स्टेज प्रोग्रामहरू हुन्थ्यो र त्यसमा कम्पिटिसन पनि हुन्थ्यो।
ए
विभिन्न क्लबहरू, विभिन्न कल्चरहरू, विभिन्न चाहिँ प्रोग्रामहरू, सांस्कृतिक प्रोग्रामहरू हुन्थ्यो। त्यो हुने क्रममा चाहिँ काठमाडौँ आएपछि चाहिँ मेरो धेरै यहाँका साथीहरूसँग जो चलचित्रकर्मी, त्यति बेला चाहिँ चलचित्र पनि धेरै कम बन्थ्यो, भिडियो चलचित्रहरू धेरै बन्थ्यो होइन, भिडियो चलचित्रहरू बन्थ्यो।
तपाईँ त्यो चलचित्र गर्नुभन्दा भिडियो चलचित्र पनि गर्नुभएको थियो?
हजुर, पहिलो पहिलो चलचित्र मेरो भिडियो चलचित्रमै काम गरेँ।
कुन चलचित्रबाट तपाईँ सुरु गर्नु?
मधोस खेल यातना भन्ने जुन भिडियो चलचित्रहरू थियो त्यसमा मैले काम गर्ने मौका गरेँ। जति बेला म एसिस्टेन्ट डान्स डाइरेक्टर पनि थिएन, एउटा स्टेजमा नाच्थ्यो र कोरियोग्राफी गर्थेँ स्टेजमा विभिन्न प्रोग्रामहरूमा। जस्तो मैले त्यति बेला चाहिँ नाचघरहरूमा चाहिँ कमलादीहरूमा चाहिँ भ्रिकुटी मण्डपका चाहिँ स्टेजहरूमा, स्टेज प्रोग्रामहरूमा चाहिँ पहिलादेखि नाच्ने र अनि कोरियोग्राफी गर्ने, अरूलाई नचाउने र चाहिँ अरूलाई सिकाउने भएको हुनाले त्यो गरेपछि अलिकति चलचित्रमा नृत्य निर्देशक पनि हुँदो रहेछ है भन्ने चाहिँ कुराहरू थाहा पाएँ र सिक्नु पर्दो रहेछ भन्ने कुराहरू थाहा पायो।
स्टेजहरूमा
र सिक्नुभन्दा अप्पर मलाई चाहिँ के हो भने 81 चाहिँ तपाईँको त्यो एउटा मेरो स्टेजमा मेरो चाहिँ कामहरू देखेर चाहिँ मदहोस खेल यातना भन्ने भिडियो फिल्महरूमा मैले काम गर्ने मौका पाएँ। उहाँहरूले दिनुभयो र अफर आयो र काम गरेँ।
अफर आयो। हुन्छ नि, एक किसिमको हुन्छ नि मान्छे होइन, एउटा चाहिँ स्टेजमा नाचिरहेको व्यक्ति, अरूलाई होइन क्लास गराइरहेको व्यक्ति होइन, 81 हुन्छ नि तपाईँको त्यो बेला चलचित्र, भिडियो चलचित्र त भिडियो चलचित्र ठुलो कुरा हो होइन, ठुलो चलचित्र बन्यो हुन्थ्यो होइन।
हजुर एकदमै, हजुर
त्यो बेलामा तपाईँ सिधै तपाईँको चाहिँ हुन्छ नि एउटा चाहिँ कोरियोग्राफ गरिदिनुहोस् भनेर दिन्थ्यो भने चुनौती हुन्छ नि आफूमा, त्यो कस्तो खालको फिल हुँदैछ त्यो?
एकदम एकदमै। किनभने त्यो त टेक्निकली नलेज केही पनि थिएन, खालि डान्सको टेक्निकली कुराहरू थाहा थियो, डान्स कसरी सिकाउनुपर्छ र गर्नुपर्छ भन्ने कुरा थाहा थियो। तर जुन क्यामेरा पर्सनको कुराहरू, टेक्निकली कुराहरू, त्यसो एडिटको कुराहरू, जो पोस्ट प्रोडक्सन कुरा जति पनि आउँछ नि अहिले, त्यो कुराहरू चाहिँ केही पनि त्यो केही पनि थाहा थिएन, केही पनि थाहा थिएन, केही पनि थाहा थिएन।
तर सर्ट लिने तरिका होइन, फ्रेम लाउने भन्छ नि होइन, के भन्छ चलचित्रमा होइन?
र पनि एउटा आत्मबल चाहिँ म गर्छु र म एउटा डान्स डाइरेक्टर, सफल डान्स डाइरेक्टर बन्छु भन्ने एउटा आत्मबल भएको कारणले गर्दा मैले विभिन्न चाहिँ त्यति बेला पनि चाहिँ अब विदेशी चलचित्रहरू हेर्ने क्रम थियो। अनि विभिन्न विदेशी चलचित्रहरू भारतको होस्, त्यति बेला चाहिँ अरू विभिन्न देशहरूको गीतहरू चाहिँ हेर्ने र त्यसलाई सर्ट साइज हेर्ने, कसरी चाहिँ गरे रहेछ, कसरी चाहिँ फ्रेमिङ गर्दो रहेछ भन्ने कुरा हेर्थ्यो। त्यति बेला फेरि भनेको अब भिएचएसमा काम गर्ने होइन, टेक्नोलोजी पनि फरक थियो होइन। अब त्यति बेला भनेको चाहिँ के फिल्म गऱ्यो भने तपाईँको चाहिँ 16मा काम गर्नु पऱ्यो होइन, 35 mmमा काम गर्नु पऱ्यो, 16 mmमा काम गर्नु पऱ्यो। अनि त्यति बेला भिडियो फिल्म भिएचएसमा गर्नु पऱ्यो भनेपछि त्यति बेला पोस्ट प्रोडक्सन नै फरक हो अहिले र पहिलाको तुलनामा, प्रविधि फरक छ। तर र पनि चाहिँ ती विविध गीतहरू, विभिन्न चलचित्र चाहिँ विदेशी चलचित्रको गीतहरू, फिल्महरू हेरेर चाहिँ म गर्छु भन्ने एउटा आँट आएर चाहिँ काम गरेँ।
त्योभन्दा अगाडि तपाईँले भनौँ न होइन, एक किसिमले मान्छेले केही कुरा सिक्न एउटा चाहिँ क्लास लिनुपर्छ भन्छ नि, तपाईँ त्यस्तो केही डान्स क्लासहरू कहीँ लिनु भएको छ?
त्यति बेलासम्म मैले डान्स क्लास लिएन। मैले चाहिँ प्रष्ट रूपमा पहिलादेखि नै डान्स गर्ने आफ्नै एउटा यो गड गिफ्ट विभिन्न फिल्महरू हेर्थेँ मैले, चलचित्रहरू, नेपाली चलचित्र जुन हिट हिट पुरानो पुरानो चलचित्रहरू हेर्थ्यो, अनि हिन्दी चलचित्रहरू हेर्थ्यो र त्यो नृत्यहरू हेरेर चाहिँ उहाँप्रति प्रेरित भएर चाहिँ मैले गर्ने मौकाहरू पाएर त्यो अनुसार चाहिँ मैले गरेँ।
आफ्नै फिल्म हेरेर गड गिफ्ट अनि के त हेर्थ्यो होला नि चलचित्र हेरेर? तपाईँले अब त्यो भिडियो फिल्मबाट सिधै अब तपाईँले होइन ठुलो फिल्ममा पर्दा फिल्ममा चाहिँ अब काम गर्दाखेरिको अनुभव भनौँ, अनुभव त धेरै छ होइन, तपाईँ भनौँ स्टेजदेखि लिएर तपाईँको चाहिँ भिडियो फिल्मदेखि त्यो ठुलो पर्दामा काम गर्दाखेरि चुनौती अथवा भनौँ न एक किसिमको हुन्छ नि त्यो आफूमा आत्मविश्वास होइन, एउटा साथीभाइले हेर्ने नजर, अब भिडियो फिल्ममा आफूले काम गरिसक्दा दर्शकले पनि एक किसिमको चाहिँ जज गरिसकेको अवस्था छ होइन, त्यो ठुलो पर्दामा काम गर्दाखेरि चाहिँ कस्तो फिल हुँदैछ?
अब त्यसमा भन्नुपर्दाखेरि जुन भिडियो चलचित्रहरू मैले गरेँ, मदोस, खेल, यातना भन्ने गरिसकेपछि त्यो एउटा कुनै नलेज, टेक्निकली नलेज नभइकन गर्दा पनि मैले चाहिँ ओहो मैले सिक्नु पर्दो रहेछ भन्ने कुरा मलाई आयो फिल। यो जुन नाचेर मात्रै हुँदैन, टेक्निकल नलेजहरू पनि थाहा हुनुपर्छ भन्ने भएपछि चाहिँ मैले के गर्न थालेँ भने अनि विभिन्न प्रोग्रामहरू गर्दै गर्दै त्यसपछि आएर मैले त्यो सम्बन्धी चाहिँ अब म एकैचोटि कोरियोग्राफी गर्दा डान्स डाइरेक्टर एसिस्टेन्ट गर्छु भन्ने सोच बनायो। बनाइसकेपछि त्यो बिचमा गर्ने क्रममा चाहिँ मैले दिल्ली जबलपुरबाट पनि मैले त्यसपछि कोर्स गरेँ, डिप्लोमा गरेँ, डान्स सम्बन्धी डिप्लोमा कोर्स गरेँ।
ए
अनि त्यस सँगसँगै आएपछि म अनि त्यसपछि चाहिँ अब करोडपतिबाट मैले एसिस्टेन्ट गरेँ, भुवन केसीको मुभी, त्यसमा अफर आयो। त्यसमा शान्ता नेपाली दिदी हुनुहुन्थ्यो कोरियोग्राफर, अनि उहाँको एसिस्टेन्ट टोटल्ली कामहरू कम्पोजहरू गराउनुदेखि लिएर होल टोटल कामहरू गरेँ।
तपाईँको नेपाली भनौँ न तपाईँको ठुलो पर्दाको चाहिँ पहिलोचोटि त्यही हो।
एकदम ठुलो पर्दाको पहिलो मेरो चाहिँ करोडपतिबाट एसिस्टेन्ट सहायक नृत्य निर्देशकको रूपमा चाहिँ मैले काम गरेँ। तर सम्पूर्ण कम्पोजिसनहरू मैले गराएँ, डान्सको स्टेपहरू सबै गराएँ। त्यसलाई चाहिँ शान्ता दिदीले निगरानी गर्ने, त्यसलाई चाहिँ सफाइ गर्ने, फेयर गर्ने काम गरेर उहाँले चाहिँ काम गर्यो। त्यसपछि नै शान्ता दिदीसँग काम गरेँ। त्यसपछि हुँदै गएर करोडपति, नेपाली बाबु, अन्य यो चाहिँ धेरै चलचित्र, झन्डै 100वटा चलचित्रसम्म चाहिँ जस्तै बसन्त जङ रामाजीको धेरै चलचित्रहरूमा मैले असिस्टेन्ट काम गरेँ, शान्ता नेपालीको गरेँ, कमल राईको पनि गरेँ। अनि यो गरिसकेपछि चाहिँ धेरै कुराहरू आइडियाहरू थाहा पाएँ। अनि त्यसपछि बिचमा पनि मलाई अफर आयो फिल्महरू, तर गरिनँ, सिक्नुपर्छ, अझै राम्रो गर्नुपर्छ भन्ने भएपछि अनि त्यसपछि फेरि अनि आफै पूर्ण नृत्य निर्देशक रूपमा काम गर्न थालेँ।
तपाईँको पहिलो चाहिँ भनौँ न पहिलो आफै होइन मेन भनौँ न होइन कोरियोग्राफर डाइरेक्टर भनौँ न कोरियोग्राफरको चाहिँ डाइरेक्टर बनेर गर्नुभएको चलचित्र चाहिँ कुन हो?
मैले पहिलो चलचित्र भन्ने हो भने त अब भिडियो चलचित्र हिसाबले त खेल मदोस यातना नै भइहाल्यो।
खेल भयो त मैले त ठुलो पर्दाको भन्नु खोजेँ।
तर त्यसपछि आएर ठुलो पर्दाको एसिस्टेन्टहरू गरिसकेपछि चाहिँ मैले पहिलो चलचित्र गरेको भने चाहिँ क्रान्ति, सहर, त्यसपछि हुँदै गएर करिब करिब 100वटा भन्दा बढी चलचित्रमा गरेँ होला।
अनि तपाईँले त धेरै भाषाभाषी चलचित्रहरूमा काम गर्नुभएको छ होइन, कतिवटा भाषाभाषीमा गर्नुभयो?
हजुर गरेँ। विशेष त आफ्नै भाषा भन्नु पऱ्यो, मातृभाषा तामाङ चलचित्रमा गरेँ, अनि राई चलचित्रमा गरेँ, थारू चलचित्रमा गरेँ, मैथिलीमा गरेँ, भोजपुरीमा गरेँ, बङ्गाली फिल्म गरेँ, पन्जाबी फिल्म गरेँ,
त्यो चाहिँ कोरियोग्राफ नै।
कोरियोग्राफी नै।
तपाईँ तामाङमा त तपाईँ निर्देशन पनि गर्नुभएको छ, चलचित्र पनि होइन, डाइरेक्सन गर्नुभएको छ।
अझ चलचित्र पनि निर्देशन गरेँ। अनि तामाङमा एउटा मलाई ऊ पनि छ, जुन यो मेरो ड्युरेसनमा यहाँसम्म आइपुग्दाखेरि मलाई एकदमै तामाङ चलचित्र गर्नु रहर थियो, किनभने मैले धेरै स्टारहरूलाई नचाइसकेको थियो, चलचित्र उद्योगमा एउटा मैले छाप बसाइसकेको थियो। त्यसपछि म चाहिँ आफूलाई एक त आफ्नो भाषा पनि कमजोरी, किनभने तराईमा धेरै त्यस्ता छन् म जस्ता धेरै अहिले पनि छन्, तामाङ भाषा धेरै कम आउँछन् तर अहिले चाहिँ सिक्दैछन्। तर त्यति बेला धेरै गाह्रो थियो, किनभने आफूभन्दा ठुलाले पनि बोल्न मुस्किल पर्थ्यो, त्यसपछि धनुषा जिल्लामा होइन। अनि चलचित्र गरे पश्चात चाहिँ मैले तामाङ चलचित्र कसरी गर्ने भन्ने एउटा फिल आइरहन्थ्यो मनमा, र तामाङ चलचित्र गर्न पाएँ, आफ्नो मातृभाषाको चलचित्र गर्न पाएँ, गर्व हुन्थ्यो भन्ने एउटा चाहिँ भान हुन्थ्यो, आफ्नो इच्छा थियो।
कतिवटा जति गर्नुभयो तपाईँ तामाङ चलचित्र चाहिँ अहिलेसम्म?
गरेँ होला, एक दर्जन जति चलचित्र गरेँ होला।
मोलम त भइहाल्यो, तपाईँको पहिलो चलचित्र तपाईँले त्यसो कोरियोग्राफको रूपमा गर्नुभएको छ।
पहिलो चलचित्र मोलम, हजुर।
दोस्रो तपाईँले जाथेफा,
मोलम, त्यसपछि मायाला छो, मैले कोरियोग्राफर मायाला छो, अनि गानबा, अनि युला माया,
मायालाई छ, युल्ला माया,
होइन। अनि त्यस्तै त्यस्तै धेरै चलचित्र नाम बिर्सिसकेको छ। अनि जाथेबा डाइरेक्सनै गरेँ होइन।
जाथेफामा मलाई खेल्नु पऱ्यो भनेर होइन थियो होइन, अफर आएको थियो।
हजुर, अफर पनि थियो तपाईँको। हजुर
अनि सुटिङ जाने पनि उहाँले फिक्स गरिसकेपछि मलाई भन्नुभएको थियो कि, अनि म चाहिँ अलिकति टाइम नमिलेर होइन त्यो बेलामा
तपाईँ कार्यव्यस्तताले गर्दा। अनि मोलमको कुरामा चाहिँ मलाई के छ भने याद आयो भने एकदमै मलाई चलचित्र गर्ने, एकदमै तामाङ चलचित्र गर्नु पर्नु पाओस् भन्ने एउटा चाहिँ सोच मैले भगवान्सँग पनि गर्थेँ, भगवान् मैले कसरी तामाङ चलचित्र, किनभने मसँग लिङ्गै थिएन। जति पनि तामाङ चलचित्र मेकर भनेको तपाईँ काभ्रे सिन्धुपाल्चोकको नै हुन्थ्यो तामाङ मेकर। अहिले पनि कलाकारहरू हिट हिट चलचित्र तामाङ चलचित्र कलाकारहरू, गायकहरू, गायिकाहरू काभ्रेकै थियो बढी।
बढी भनौँ न, अरू ठाउँ पनि छ अहिले त, धेरै आइसक्यो अहिले त, अहिले त धेरै आइसक्यो, मकवानपुरको आइसक्यो।
अनि मसँग अलिक ठाउँ पनि छ, धेरै माथि पनि पुगिसकेका छन्। हजुर, मकवानपुर अरू अन्य जिल्ला, तर त्यति बेलाको कुरा गर्दाखेरि काभ्रेको धेरै चाहिँ मेकरहरू, गायक, विशेष गरी त गीत गाउने गायक गायिकाहरू गीत सङ्गीतमा लाग्यो। त्यसपछि चलचित्र तामाङ चलचित्र बनाउने पनि मेकरहरू काभ्रेकै भएको हुनाले म कसरी लिङ्क गर्ने भनेको चाहिँ मसँग लिङ्क थिएन।
बढी।
अनि अब कसरी गर्ने र पनि चाहिँ त्यो चलचित्र एउटा जुरेको भनौँ न इच्छा आत्मा कसरी
कसरी जुड्यो त तपाईँको मोलम फिल्म चाहिँ कसरी जुड्यो?
त्यो चलचित्रमा विशेष गरी निर्देशक चाहिँ हाम्रो रामजनक, जो पहिले द्वन्द्व निर्देशक थियो नेपाली चलचित्रको, मसँग धेरै चलचित्रमा काम गरेको थियो। अनि रामजनक चाहिँ त्यो चलचित्र तामाङ चलचित्रको चाहिँ राम लामा, उहाँ बित्नु भइसक्यो, स्वर्गीय हुनु भइसक्नु भएको छ। अनि उहाँहरूले चाहिँ यो चलचित्र निर्देशन गर्नु, टेक्निकली चाहिँ निर्देशन गर्ने चाहिँ उहाँहरूको जिम्मेवारी रहेछ। त्यसै मेरो विचारमा प्रोड्युसर पनि हाम्रो कर्म घिसिङ होला होइन सायद।
कर्म घिसिङहरू अनि प्रकाश ब्लोनहरू,
त्यसमा त प्रकाश ब्लोन हाम्रो राइटरहरू हुनुहुन्थ्यो त्यति बेला, कुबेर सिंह दोङ।
कुबेर सिंह दोङ।
त्यसपछि आएर तपाईँ त्यसको मेन नायक होइन, आर्टिस्टमा तपाईँ मेन नायक तपाईँ हुनुहुन्थ्यो।
म त एउटा आर्टिस्टको रूपमा मात्रै, मेरो कुनै छैन।
जसले मोलम होइन, मोलम भनेर चिन्ने भनेको नै सुनिल लामा हो नि त।
अझ उहाँहरूले अहिले भन्नै
प्रोड्युसर यताउति पछाडि पर्दा पछाडि भनेर हामी कोरियोग्राफर भने त पछि कुरा हो, त्यहाँ चिन्ने भनेको त मोलम कसलाई, सुनिल लामालाई हो, तपाईँ नायक हुनुहुन्थ्यो। तर त्यहाँ जब चाहिँ उहाँले चाहिँ मलाई कुरा गर्यो, राम लामाले चाहिँ अब दिनेश पाखरेलाई ल्याउनुपर्छ, ऊ पनि तामाङ हो, तामाङ चलचित्रमा चाहिँ नृत्य गराउनुपर्छ। तर मलाई चाहिँ के थियो भने तामाङ भाषा आउँदैन थियो, सबैभन्दा ठुलो चाहिँ के समस्या त्यहाँ थियो।
समस्या त्यहाँ थियो।
बुझ्थ्यो, किनभने सर्लाहीमा बसी बुझ्थ्यो, तर म प्रायः बाहिरको बाहिर भएको हुनाले त्यति नबोलेको कारणले गर्दा चाहिँ अलिकति आफूलाई जे पनि हुन्छ नि त, भोलि केही गल्ती हुनसक्छ, एउटा चिज भनेको ठाउँमा अर्को चिज देखाउला भन्ने कुरा भइसकेपछि। र पनि मेरो श्रीमती चाहिँ पहिलादेखि नै अब किनभने सर्लाहीमा प्रष्ट रूपमा तामाङ बोल्छ भनेर मैले भनिहालेँ।
तपाईँले अघि नै भन्नुभएको छ।
अघि अनि त्यहाँदेखि श्रीमतीसँग मैले सोध्दै यो शब्दले के भने हो, यसको मतलब के हो भनेपछि त्यो उसले त्यो प्रश्न भनेपछि त्यो अनुसार मैले ब्रेकडाउन गरेर लगाएर अनि त्यो अनुसारको फ्रेमिङ बनाएर मैले काम गर्ने मौका पाएँ। मेरो एउटा पहिलो चाहिँ के हो सौभाग्य भनौँ है, तामाङ चलचित्रमा पहिलो पुरा हुने, त्यसको लागि म सम्पूर्ण टिमलाई यहाँबाट धन्यवाद दिन चाहन्छु।
खुट्टा टेक्नुभयो तामाङ चलचित्र, तपाईँ सपनाको चाहिँ पुरा हुँदैछ भने।
त्यसपछि आएर सबैसँग चिनजान भयो, जस्तै गरी तपाईँसँग चिनजान भयो, चाहिँ निर्माताज्यूहरूसँग, अब हाम्रो प्रकाश ब्लोनदेखि लिएर चाहिँ हाम्रो कर्म घिसिङदेखि लिएर होल टिमसँग चिनजान भयो। त्यसपछि लगातार रूपमा चाहिँ तामाङ चलचित्रहरू पनि मेरो कन्टिन्यू जान थाल्यो।
त्यसो तपाईँलाई अफर आउन थालिहाल्यो होइन।
हजुर
तपाईँ त्यो बेला भनौँ न होइन, तपाईँको चाहिँ भनौँ न लगभग 20-25 वर्ष अगाडि कुरा होला होइन, म पनि एक्ज्याक्ट डेट म भन्न सक्दिनँ अहिले।
हजुर हजुर
20-25 वर्ष त मिनिमम भइसक्यो होला हामीले गरेको चलचित्र होइन।
भयो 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 भयो।
त्यो बेलाको जुन चलचित्रको, तामाङ चलचित्रहरूको जुन एक किसिमको जोस, जाँगर, दर्शक होइन को माया, चलचित्रको उद्योग भनौँ, तामाङ चलचित्रको उद्योगलाई चाहिँ अब अगाडि बढाउनुपर्छ भन्ने जुन किसिमको हुटहुटी थियो नि, अहिले आइपुग्दै तपाईँ के देख्नुहुन्छ?
यो के छ भने जुन तामाङ चलचित्रमा हाम्रो तामाङ चलचित्रमा, हाम्रो भाषाको चलचित्रमा विशेष गरी जुन पहिलाको एउटा चाहिँ छुट्टै कलाकारदेखि लिएर होल टिमको एउटा एक्साइटेड र स्टोरी पनि एकदम अब्बल, एकदमै राम्रो, त्यति बेलाको आफ्नै कथा आफ्नै व्यथालाई चाहिँ प्रेजेन्टेसन गर्ने एउटा छुट्टै थियो,
मौलिकता थियो,
मौलिकता थियो होइन, आफ्नो संस्कार कल्चरहरूलाई पिकअप गर्थ्यो। तर अहिले चाहिँ के छ भने तपाईँ त्यसलाई ठ्याक्कै उल्टा चेन्ज गरेर चाहिँ हाम्रो तामाङ चलचित्र चाहिँ अलिक गलततिर गएको जस्तो लागिरहेछ मलाई। किनभने अलिकति चाहिँ तपाईँको विदेशी चलचित्रहरूको नकल गर्ने, नेपाली चलचित्रको पनि अलिक त्यस्तै खालको चलचित्रहरूको नकल गर्ने चाहिँ अवस्था आएको छ। अनि त्यो भनेको चाहिँ अलिकति हाम्रो चलचित्र तामाङ चलचित्रको लागि राम्रो होइन। जुन अहिलेको नेपाली चलचित्र पनि त्यस्ता चलचित्रहरू चल्न छोडिसक्यो, मौलिक चलचित्रहरू चलिएको अवस्था छ।
पछिल्लो समय उदाहरण धेरै छ,
उदाहरण धेरै छ, मौलिक कथावस्तुहरू चलिरहेको छ। हिजोको दिनमा चाहिँ अलि आर्यन फेसको अनुहारको चाहिँ चल्थ्यो भने अहिले चाहिँ मङ्गोलियन फेसको चलचित्रहरू चलेको छ। त्यस कारणले हाम्रो तामाङ चलचित्रले चाहिँ कतै त्यो चाहिँ बिर्सिरहेको हो कि त्यो अहिले त्यो आफ्नो मौलिकलाई मौलिक कथावस्तुलाई लिएर अगाडि बढ्ने हो भने इन्टरनेसनल लेभलमा जान सक्छ तामाङ चलचित्र पनि।
किन तामाङ चलचित्रभित्र हाम्रो आफ्नो कथाहरू छ होइन, हाम्रो संस्कार संस्कृतिलाई प्रेजेन्टेसन गर्ने ठाउँ छ नि। अझ नेपालीले त कति युज गर्ने, नेपाली चलचित्र
त्यही तामाङ चलचित्र कथावस्तुलाई लिएर अहिले नेपाली चलचित्रहरू अगाडि बढेको छ।
त्यही त,
त्यही गुरुङको चाहिँ तपाईँ कथावस्तु लिएर चाहिँ अगाडि बढेको छ, त्यही राईको चाहिँ कथावस्तु लिएर, त्यही आदिवासी जनजातिको कथा लिएर चाहिँ अगाडि बढिरहेको छ भने हाम्रै कथा, हाम्रै व्यथा, हाम्रो मौलिकलाई लिएर चाहिँ इन्टरनेसनल लेभलमा किन नजाने, होल अल नेपाल चाहिँ किन नचलाउने, त्यो टार्गेटमा अब जानु पऱ्यो हामीले तामाङ चलचित्र।
तपाईँलाई थाहा छ अहिले पछिल्लो समयमा हाम्रो तामाङ चलचित्र भनेको कि नाचघर कि तपाईँको चाहिँ चलचित्र विकास बोर्डमा मात्रै तपाईँको सीमित च्यारिटी सोमा सीमित राख्नुपर्ने अवस्था छ होइन। हिजो चाहिँ भनौँ न बरु हिजोको दिनमा चाहिँ हामीले हलमा चलचित्र लिएर जाँदाखेरि चलचित्र अत्याधिक होइन चल्थ्यो, त्यतिखेर भने कलाकारलाई हेर्ने नजर फरक थियो, चलचित्र हेर्न आउने दर्शक त्यस्तै थियो। अहिले अलिकति घटाएको छ क्या, त्यो घट्नुको कारण हुन्छ नि, मुख्य पोइन्ट हुन्छ नि, त्यो पोइन्ट चाहिँ के हो खास?
हाम्रो तामाङ चलचित्र होस् या अन्य कुनै पनि जातिको चलचित्रहरू त्यति कम हुँदैन, त्यो नेपाली चलचित्र होस् या अन्य विदेशी चलचित्रहरू त्योभन्दा पनि राम्रो हुन्छ। त त्यसको लागि पहिलो कुरा के चाहिँ हामीले बजार व्यवस्थापन गर्नु पर्यो र त्यो किसिमको चलचित्रहरू बनाउनु पर्यो र त्यो किसिमको कलाकारहरू राख्नु पर्यो। र जस्तो अहिले तपाईँले भन्नुभयो जस्तै नाचघर र कमलादी र केही हलहरूमा चाहिँ सीमित भएको हाम्रो किन त भन्ने कुरामा चाहिँ के छ भने त्यो हामीमै कमजोरी भएर हामीले पहल नगरेर हो। यदि हामीले राज्यसँग पहल गर्ने हो भने, हामीले चाहिँ त्यो राज्यको सिस्टममा अगाडि बढेर जाने हो भने र त्यो कथावस्तु लिएर त्यो टेक्नोलोजीमा काम गर्ने हो भने र अल नेपाल हामीले चलाउन सक्छौँ, चलाउन पनि दिन्छ। तर त्यसमा हामीले पहलै गरिरहेका छैनौँ। हामीले के सोच्छौँ भने चलचित्र बनायो, हाम्रो कहाँ हो त च्यारिटी सो गर्ने नाचघर, कहाँ हो त च्यारिटी सो गर्ने कमलादी, कहाँ हो त विभिन्न हाम्रो चाहिँ जहाँ तामाङ बस्ती छ, जहाँ चाहिँ हाम्रो चाहिँ तामाङ जिल्लाको छ त्यहाँको हलमा केही एक दिनको लागि च्यारिटी सो गर्ने, त्यो होइन। त्यो मात्रै नभएर अल नेपालमा हाम्रो तामाङ चलचित्र, हाम्रो तामाङ संस्कार र तामाङ कल्चर र अल नेपालले बुझ्नु पर्यो र वर्ल्डमा जानु पर्यो। त्यो किसिमले चाहिँ हामीले मेकिङ गर्नु पर्यो, त्यो अनुसार चाहिँ हामी जानु पर्यो। यदि त्यसमा गयो भने सम्भव छ।
तामाङ चलचित्र र तपाईँले भनौँ न आदिवासी जनजाति भनौँ न, आदिवासी जनजातिहरूको जति चलचित्र बनाएको छ, गुरुङ, मगर, थकाली, जुन विभिन्न किसिमको चलचित्रहरू बन्छ होइन, इतिहास हेर्दै भने चाहिँ तपाईँको तामाङ चलचित्रको पनि होइन अरू जनजातिसँग तुलना गर्नु भने धेरै अगाडि नै हाम्रो तामाङ चलचित्र बनाएको छ होइन, धेरै माथि छ।
धेरै माथि छ।
तर हामी क्वालिटी र मार्केटको हिसाबले र इन्टरनेसनल लेभलमा हामीले कम्पेयर गऱ्यो भने हामी तामाङ चलचित्र कहाँनिर छौँ अहिले?
हामी त्यो जिरोमै छौँ, पहिलाको भन्दा पनि तल स्तरमा छ तामाङ चलचित्र
तामाङ चलचित्र। अब यसलाई उठाउने कसरी सम्भव छ?
सम्भव छ।
कसरी?
यसमा पहिलो कुरा हामी तामाङ चलचित्रकर्मी एकजुट हुनु जरुरी छ।
अहिलेको जति तामाङ चलचित्र बनाउने मेकरहरूको जुन चलचित्र आइरहेको तपाईँले देखिरहनु भएको छैन, उहाँहरूबाट यो सम्भव छ?
सम्भव छ, सम्भव छ। तर उहाँहरूले अध्ययन गर्नु पर्यो।
चलचित्र बनाउनुभन्दा अगाडि चलचित्र विकास बोर्डमा गएर सहकार्य गर्नु पर्यो। अहिले त चलचित्र विकास बोर्डले पनि त आदिवासी जनजाति चलचित्रहरूलाई बनाउनको लागि चाहिँ राम्रो चलचित्रहरूलाई अगाडि बढाउन लागि चाहिँ केही आर्थिक पनि सहयोग गरेको अवस्था छ। त्यो कुरा पनि कतिपय हाम्रा निर्माता साथीहरूलाई थाहा छैन होला, होइन? त्यो कुरा पनि हामीले चाहिँ पहिला सुरुवातदेखि नै सब कुरालाई अध्ययन गरेर बजार पनि खोजेर र त्यो किसिमको स्टोरी बनायो भने यही निर्माताहरूले पनि अझ तामाङ चलचित्रलाई धेरै माथि पुर्याउन सकिन्छ।
अब चलचित्र एउटा बनाउन त तपाईँको लगानी गर्नु परिहाल्छ होइन? लगानी गर्नलाई त तपाईँले प्रोड्युसर चाहियो अथवा कसैले इन्भेस्ट गर्नु पर्यो।
चाहियो पर्यो।
तामाङ चलचित्रको चाहिँ इन्भेस्ट को सेक्योर नभएरै हो तपाईँको चाहिँ राम्रो मान्छेहरूले लगानी नगर्नुको कारण?
100%, 100%
अब इन्भेस्टरलाई चाहिँ तपाईँको भनौँ न उहाँलाई चाहिँ विश्वास दिलाउनुको लागि मैले 50 लाख रुपियाँ पैसा लगाएर एकछिनलाई मानौँ तामाङ चलचित्रमा मलाई 50 लाख रुपियाँ फिर्ता आउने ग्यारेन्टी चाहिँ त चलचित्रले दिनु पऱ्यो।
दिन्छ। त्यही किसिमको सम्भव छ, किनभने तपाईँको त्यही तामाङ मौलिकता कथालाई लिएर हाम्रो चलचित्र उद्योगमा करोडौँ कमाएको चलचित्रहरू पनि छन् त।
त्यो दिनु सम्भव छ?
जस्तो दिपेन्द्र लामाले चाहिँ तामाङ कल्चरलाई लिएर चाहिँ अगाडि बढाएको चलचित्र हो, होइन? अरू केही चलचित्रहरूले पनि तामाङको चाहिँ जस्तो तिथिसतीमै कति कुरा चाहिँ अब हाम्रो स्वर्गीय जैनेन्द्र लामाजीकोलाई चाहिँ अब के भन्ने त्यसलाई प्रयोग गरेरै भन्नु पऱ्यो नि, होइन र? तामाङ भाषाको कुरा टुक्काहरू राखेर।
जस्तै छ नि अहिले भनौँ न, जस्तै तपाईँ जस्तो एउटा व्यक्ति भयो होइन, जस्तै हाम्रो लिनुपर्छ तपाईँले अघि दिपेन्द्रजी हुनुहुन्छ होइन, दिपेन्द्र युवराज दाई हुनुहुन्छ, त्यसै गरेर तपाईँको चाहिँ हाम्रो बुद्धि तामाङजी हुनुहुन्छ होइन, तामाङ चलचित्रमा काम गर्ने हाम्रो सौरभ लामाजी हुनुहुन्छ।
युवराज लामा दाई हुनुहुन्छ, क्यामेरामा हाम्रो सौरभ लामाजी हुनुहुन्छ,
अब भनौँ न तामाङ चलचित्र, तामाङ भनौँ न एउटा हाम्रो समुदायको चाहिँ यस्तो एवान व्यक्तित्वहरू हुनुहुन्छ होइन, अब विजय लामा पाइलट दाई हुनुहुन्छ होइन, जस्तै उहाँहरूलाई सबैले लिएर एक किसिमले हुन्छ नि होइन, तामाङ तपाईँहरू जस्तो एउटा ल्याएर चाहिँ हुन्छ नि एउटा तामाङ चलचित्र पनि एउटा इस्टाब्लिस गरौँ भने उहाँहरूको नजरमा नपरेको कि उहाँले चाहिँ तामाङ चलचित्र नपत्याएको कि अथवा उहाँले चाहिँ होइन तामाङ चलचित्र कहाँ चल्छ र भन्ने किसिमको सोच आएर हो कि के कारणले हामी एक किसिमले एकजुट हुन नसकेको कारण चाहिँ किन यो कहाँनिर ध्यान कसले दिनुपर्ने?
विजय लामा दाई हुनुहुन्छ। त्यसमा ध्यान नदिएर ध्यान हामीले दिनुपर्ने हो। जो चलचित्र उद्योगमा एउटा चाहिँ पहिचान बनाएर बसिसक्नु भएको छ उहाँहरूले दिनुपर्ने। यसमा मेरो तपाईँलाई कुरै कुरामा आउँदाखेरि मैले यो योजना बनायो, किनभने म एउटा मेकर पनि भएँ नि त। पछिल्लो समयमा मैले चलचित्र पनि निर्माण गरेँ। निर्माण गर्ने क्रममा अनि मैले यो चाहिँ पहिलादेखि सोच बनाउँथेँ, यस्तो चलचित्र तामाङ चलचित्र होस् जसले चाहिँ वर्ल्ड नेपाली चलचित्र उद्योगदेखि वर्ल्ड वाइडमै चाहिँ व्यापार बिजनेस गरोस्, तर त्यो विशुद्ध तामाङ चलचित्र होस् भन्ने सोच चाहिँ बनाएको। र त्यो विषयमा मैले दुई चारजना तामाङ चलचित्र साथीहरूसँग पनि कुरा गरेँ, चलचित्रकर्मी साथीहरूसँग। तर के छ भने त्यो बजारको कुरा छ, तपाईँले भने नि नडुब्ला कि भन्ने मान्छेमा त्रासहरू छन्,
अन्तिम आएपछि मान्छेको त्यो लगानीकै कुरा आउँछ कि।
लगानी कुरा आउँछ। किनभने नेपाली चलचित्र पनि धेरै डुबिएको छ नि त, त्यसमा पनि हाम्रो चलचित्र त्यसमा पनि हाम्रो चलचित्रले बजार नपाएको अवस्था, भोलि कसरी बजार लिने भन्ने कुरामा चाहिँ मैले के मेरो सोच चाहिँ के हो भने हाम्रो भाषा सँगसँगै त्यसलाई सबटाइटल गरेर हुन्छ कि एक ग्रेडको मुभी बनाएर तामाङ चलचित्र जो नदेख्नेले पनि नसुन्नेले पनि उहाँसम्म पुग्ने गरी प्रत्येक हलमा चल्ने गरी त्यस्तो किसिमको चलचित्र बनाउने मेरो सोच चाहिँ छ।
ल तपाईँले एकछिनलाई मान्नु तपाईँ चलचित्र बनाउने सोच लिनु भएको छ, त्यो सक्सेस भयो अरे। एकछिनलाई मान्नु तपाईँ चलचित्र लिएर अब चाहिँ अब काम भनौँ सुरु गर्ने बेला भयो अरे। अहिलेको जति देखेको तामाङ आर्टिस्टहरू छन् जुन छ नि, जसले चाहिँ म स्टार हुँ, फल्ना हो, फल्ना स्टारडम हो होइन, म चाहिँ यहाँ हुँ यहाँ हुने पद लिएर हिँड्ने जुन हाम्रो तामाङ आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूबाट सम्भव छ यो चलचित्र इस्टाब्लिस गराउनलाई? तपाईँले सोचे जस्तो चलचित्र बनाउनलाई एकदम दिल खोलेर बोल्नुहोस्, आज सम्भव छ?
अब उहाँहरूले सुधार गर्नुपर्छ, धेरै सुधार गर्नुपर्छ। अब आफू आफूलाई स्टार सम्झेर हुन्न। पहिली कुरा त कलामा निखारतापन हुनु पर्यो है, त्यो धेरै कमी कमजोरी छ। अब भन्यो भने चित्त दुख्ला,
होइन, सत्य सत्य कुरा त के दर्शकले, किन दर्शकले तपाईँको देखिसक्यो तामाङ चलचित्रलाई आज हेर्ने नजर कहाँ छ भनेर।
सत्य जे हो त्यही म बोल्दैछु।
हिजो तपाईँ हामीले गरेको काममा हिजो त्यो बेलामा होइन, सुरुवातको बेलामा कस्तो थियो त अवस्था, कहाँ थियो, अहिले कहाँ छौँ त भनेर सुधार्नुपर्ने कुरा तपाईँले भनिहाल्नु भयो होइन।
धेरै छ सुधार्ने कुराहरू, धेरै छ, धेरै।
उहाँहरू पर्सनल्ली आफूले
आफूले स्टार सोच्नुहुन्छ, त्यो दर्शकले बनाउने हो स्टार, हिट बनाउने दर्शकले हो, चलचित्र होस् कलाकार होस्। तर हामीमा के छ भने अलिकति घमण्डी भनौँ न, घमण्डीपन छ। आफूले आफूलाई स्टार सम्झने, आफूले आफूले ट्याग गर्ने विभिन्न सामाजिक स्थानमा केही पनि हुनेवाला छैन त्यसले,
तर हेऱ्यो भने तल हेऱ्यो भने केही पनि छैन, कसैले कसैले गर्नेवाला छैन।
छैन छैन,
अहिले तामाङ आर्टिस्टहरूलाई तपाईँको हेर्ने जुन स्टार हुन्छ नि, जुन स्टारडम भन्छ नि होइन, जुन हेर्ने नजरहरू हुन्छ नि, के देख्नु भएको छ तपाईँको विगतको र अहिलेको तपाईँले तुलना गऱ्यो भने चाहिँ तामाङ कलाकारहरू त्यो बेलाको जुन हुन्छ नि एक किसिमको होइन क्रेज छ नि होइन, फलाना आर्टिस्टले फलाना डाइरेक्टरले भन्दाखेरि एक किसिमको हुन्छ नि, जुन किसिमको चाहिँ मान्छेको होइन जोस जाँगर लाएर त्यो लाइन लाएर हेर्ने, र अहिले फलाना म यो व्यक्ति हो भनेर भन्छौँ नि आफूले आफूलाई होइन, सुपरस्टार हुँ अथवा नायक, म यहाँको म सबैभन्दा ठुलो नायक हो भन्नेहरूलाई उनीहरूको स्टारडम चाहिँ कस्तो देख्नु भएको छ?
केही पनि छैन, जेरो। मैले चाहिँ जेरो देखाएको छु, केही पनि छैन। आफ्नो फेसबुकमा हाल्ने, टिकटकमा हाल्ने, त्यही 100-200 जना मान्छेले लाइक गर्ने, पुग्यो, केही पनि छैन, जिरो,
वरिपरिको साथीहरूले लाइक गरे सकियो।
सक्यो, केही छैन। त्योभन्दा त बरु तामाङ गायक गायिकाहरू इन्टरनेसनलमा पुगिसकेको छ, धेरै माथि पुगिसकेको छ गीत सङ्गीतमा। तर चलचित्रमा र चलचित्रका कलाकारहरू र जो म्युजिक भिडियो कलाकारहरू जिरो।
जुन जसले चाहिँ भनौँ न हाम्रो तामाङ समुदायभित्र जसले चाहिँ स्टार हो बनाइन्छन् उनीहरूको जिम्मेवार चाहिँ के हुनुपर्छ खासै भनौँ, एकछिन मानौँ न हाम्रो नेपालको महानायक होइन, हाम्रो चाहिँ राजेश हमाल दाईलाई भन्छन् होइन, उहाँ महानायक हुनुहुन्छ राजेश हमाल दाई होइन, एक किसिमले एउटा पद पाइसकेपछि जिम्मेवार चाहिँ के हुन्छ?
आफ्नो क्षेत्रलाई विकास गर्ने, समृद्धि गर्ने, अगाडि बढाउने कसरी हुन्छ त्यसको चाहिँ विकास गर्ने।
जति हाम्रोमा अहिले स्टारहरू भनेको छ नि उहाँहरूले गरेको देख्नु भएको छैन। जिम्मेवारी आफूले आफूले
स्टारै छैन, कसरी स्टार गर्नु छैन, मैले देखेको छैन।
छ त किन नहुनु, हाम्रो तामाङमा धेरै छ त स्टार छैन है।
मेरो
स्टारमा हुनुपर्ने गुण चाहिँ के हो खास?
स्टारमा हुनुपर्ने जुन स्टार हुन्छ नि तपाईँको, स्टार भनेको तारा हो नि, चम्किने, त्यसले प्रकाश दिन्छ, चम्किन्छ।
चम्किने,
हामीले आकाशमा हेर्दा पनि त्यसलाई हेऱ्यौँ हेऱ्यौँ जस्तो लाग्छ, त्यस्तो हुनु पऱ्यो।
समाजलाई चम्काउन सक्नु पर्यो, सकारात्मक कुराहरू चाहिँ लगेर सन्देश दिन सक्नु पर्यो, समाजलाई काम गर्न सक्नु पर्यो। तपाईँले त धेरै चलचित्रहरू गरिसकेपछि तपाईँले अवार्ड पनि पाउनु भएको छ,
पाएको छु,
3वटा चलचित्रमा अवार्ड पाउनु भएको छ होइन त?
धेरैमा पाउँथ्यो होला, तर अब नेपालको अवार्ड न हो।
कुन कुन पाउनुभयो तपाईँले अवार्ड चाहिँ?
मैले नेफ्टा अवार्ड दुईवटा पाएँ, त्यसपछि बक्स फिल्म अवार्ड एउटा पाएँ, तामाङ चलचित्र अवार्ड एउटा पाएँ, भनेपछि चारवटा पाएँ होला।
यो अवार्ड पाउँदाखेरि चाहिँ आफूलाई जिम्मेवारी फिल चाहिँ के हुँदैछ?
गर्व लाग्छ,
गर्व एकछिनलाई भनौँ, एकछिनलाई पायो, गर्व लाग्यो, खुसी लाग्यो, सक्यो कि अथवा मेरो जिम्मेवारी पनि यो छ भन्ने एउटा फिल हुँदैछ?
गर्व त्यो हुन्छ, फिल हुन्छ। म अझ केही गरौँ, अझ मैले सक्ने के हो त कला क्षेत्रमा दिउँ भन्ने हुन्छ,
जस आफूले पाइसकेपछि जिम्मेवारी चाहिँ फिल चाहिँ हुन्छ, तर कतिपय समय टाइम विभिन्न किसिमको कारणले चाहँदा पनि चाहँदा पनि नगर्न सक्ने कुरा हुन्छ होइन, दिन नसक्ने कुरा पनि हुन्छ नि त होइन।
हुन्छ। हजुर
अहिले पछिल्लो समय चाहिँ तपाईँ आफ्नो एउटा के भन्छ व्यवसाय भन्ने, त्यसले के भन्ने, व्यवसाय त म भन्न चाहन्न होइन, तपाईँको चाहिँ डायमन्ड कल्चर सेन्टर होइन त,
हजुर, diamond art and culture Nepal, Nepal.
art and culture centre Nepal होइन त, त्यहाँको अहिले प्रबन्ध निर्देशक हुनुहुन्छ।
हजुर
त्यहाँ चाहिँ तपाईँलाई डान्स सिकाउँदै हुनुहुन्छ
हजुर, यो मेरो 2050 सालदेखि नै खोलेको, 50 सालदेखि यो चाहिँ अहिले बिजुली बजार।
2050 सालदेखि। कहाँ छ यो चाहिँ? बिजुली बजारमा।
हजुर,
के छ, कस्तो खाले मान्छेहरू सिक्न आउँदैछ आजभोलि कला भन्नाले?
यहाँ सबै किसिमको मान्छे आउँछन्। कला क्षेत्र
चलचित्रलाई चलचित्र बढी अथवा कस्तोमा?
यस्तो छ अहिले चाहिँ, अहिलेको टाइममा चाहिँ विशेष गरी भनेको चाहिँ डान्सलाई एउटा एक्सर्साइजको रूपमा लिने गरी आउने चाहिँ मान्छे धेरै छन्। पहिला चाहिँ हुन्छ नि, म यो कला क्षेत्रमा केही गर्छु, यो सिकेर म हिरो बन्छु, हिरोइन बन्छु, कलाकार, राम्रो कलाकार बन्छु या डिरेक्टर बन्छु भन्ने खालका आउँथेन। तर अहिले चाहिँ होइन, स्वास्थ्य हुनुपर्छ, स्वास्थ्य रहनुपर्छ, फिजिकली एक्सर्साइज हुनुपर्छ, जो धेरै नाच्छ त्यो धेरै बाँच्छ भन्ने पनि सुनेका छन् साथीहरू कतिपयहरूले, र हो त्यस्तो हुनुपर्छ भन्ने हिसाबले पनि आउँछन्। तर पहिला जस्तो चाहिँ म कला क्षेत्रमा केही गर्छु भन्ने चाहिँ धेरै कम मात्रामा आउँछ।
पहिला चाहिँ म के बन्छु भनेर आउनुहुन्थ्यो, अहिले चाहिँ म आफ्नो हेल्थको लागि चाहिँ के गर्छु भनेर आउनुहुन्छ।
लागि गर्छु भनेर आउँछ, त्यति हो फरक, त्यति हो, त्यति हो।
फरक त्यति हो। तपाईँ त्योभन्दा बाहेक पनि हुन्छ नि, अब कुनै पनि होइन, म भविष्यमा चाहिँ म हिरो बन्छु अथवा म हिरोइन बन्छु, त्यस्तो पनि कोही हुनुहुन्छ?
त्यो थोरै मात्रामा, त्यो थोरै मात्रामा आउँछन्।
एउटा नेपाली चलचित्र तपाईँ भन्नु एउटा चलचित्रमा तपाईँले कोरियोग्राफ गर्नु पर्दाखेरि जाँदाखेरि हुन्छ नि, त्योभन्दा अगाडि पनि तपाईँहरूले हुन्छ नि त्यसलाई के भन्छ, त्यसलाई चाहिँ प्र्याक्टिस भन्छ अथवा त्यसलाई चाहिँ के भन्छ, त्यसलाई प्र्याक्टिस भन्छौँ होइन, रिहर्सल।
हजुर, प्र्याक्टिस, रिहर्सल,
मैले भन्नु खोजेको त्यही हो, रिहर्सल।
हजुर
त्यो पनि गर्नुपर्छ, पहिला गर्नुपर्छ।
पर्छ। अब यस्तो त्यो के छ भने त्यो आफूमा भर पर्ने कुरा हो, विशेष गरी प्रोड्युसरहरूमा, किनभने त्यो चाहिँ धेरै कम छ जति चाहिँ हुनुपर्थ्यो। कुनै पनि अग्रिम तयारी चाहिँ रिहर्सल, प्र्याक्टिस, डान्सको होस्, एक्टिङको होस्, वर्कसप भनिन्छ, त्यो हुनुपर्थ्यो। त्यो चाहिँ कम मात्रामा हुन्छ अहिले। पहिला पनि कम मात्रामै हुन्थ्यो, तर त्यो गर्नु चाहिँ राम्रो। त्यो चाहिँ प्रोड्युसर र निर्मातामा भर पर्छ, किनभने त्यो भनेको बजेटमा पर्छ, म्यानेजमेन्टको कुरा आउँछ।
एउटा राम्रो चलचित्र बन्नलाई कति चाहिन्छ बजेट नेपाली फिल्म भनौँ न?
अब अहिले त तपाईँको चलचित्रहरू 10 करोड, 5 करोड, 3 करोड, 2 करोड, 50 लाख पनि बनिरहेको हुन्छ। यो यसको उयो नै छैन, 50 लाख पनि बनाउँछ भनेर चाहिँ बनाउने छन्।
50 लाख पनि बन्छ।
भनेपछि पहिला भनेको तपाईँको मैले जुन चलचित्र मेकिङको कुरा गर्दाखेरि मैले पहिलो चलचित्र मिस्टर डन बनाएँ, त्यो चाहिँ 39 लाखमा चाहिँ हामीले चलचित्र पूर्ण रूपमा हलमा चलाएका थियौँ लगानी गरेर।
पहिला कति पर्थ्यो, कति बन्थ्यो पहिला तपाईँ सुरुवात गर्दाखेरि? तपाईँले आफूले लगानी गर्दाखेरि चाहिँ 39 लाखमा।
39 लाख, दुईजना हामी पार्टनर थियौँ, दिनेश थापा र म, मिज्जू भन्छु उहाँलाई म, अहिले अमेरिकामा हुनुहुन्छ उहाँ।
यो चलचित्रमा जति बढी लगानी गरे त्यसमा चल्ने हो कि यो केले चल्ने हो? ठ्याक्कै चल्न चाहिँ के के चाहिन्छ? भनौँ न, यो चलचित्रहरू चल्न चाहिँ खास ठ्याक्कै चाहिने चाहिँ के के कुरा चाहिन्छ?
सबैभन्दा चलचित्र निर्माण राम्रो हुनु पर्यो। चलचित्र जुन बजेटभन्दा पनि हुन्छन्, अहिले त धेरै खोक्छ नि त, किनभने त्यो खोक्ने भन्छ नि हाम्रो नेपाली भाषामा, होइन, धेरै अब 5 लाख छ भने 10 लाख भनिदिने होइन, अनि के अरे मतलब 5 करोड छ भने 10 करोड भनिदिने, 3 करोड छ भने 5 करोड भनिदिने, 50 लाख छ भने 1.5 करोड भनिदिने, यी इत्यादिहरू छन्।
ल ए त्यो पनि हुन्छ, त्यो पनि भन्छ है।
तर के छ भने जति लाग्नुपर्ने हो, जुन चलचित्रमा खर्च गर्नुपर्ने हो त्यो चाहिँ गर्नुपर्छ। तर सबैभन्दा के छ भने कलाकार राम्रो हुनुपर्छ, स्टोरी राम्रो हुनुपर्छ, मेकिङ राम्रो हुनुपर्छ, होइन, होल टोटल टिम राम्रो हुनुपर्छ, अनि त्यो चलचित्र राम्रो हुन्छ।
सबभन्दा पहिला त स्क्रिप्टै चाहियो, कथावस्तु चाहियो।
स्क्रिप्टै चाहियो, किन 60-70 लाखको फिल्मले चाहिँ 50 करोड कमाएको छैन र? भर्खर कमाए त पूर्णबहादुर साराङ्गीले त्यो 60-70 लाखमा बनाएको फिल्म त।
अहिले दर्शक चेन्ज भएको, पूर्णबहादुर साराङ्गी जस्तो चल्यो होइन। अब भनौँ न, नाम नलिउँ अरू होइन, धेरै धेरै चलचित्र त्यही बेला कति चलेको थियो, अपेक्षा धेरै लिएको थियो नि त, उहाँ पनि चलेको आर्टिस्टहरूले चलाएको थियो, त्यो चाहिँ फेरि भने जस्तो गरी चलेन। अहिले दर्शकहरू चेन्ज भएको,
धेरै चेन्ज भन्दा पनि के छ भने चलचित्रको मौलिक कथा, सामाजिक कथा, जसमा इन्टरटेनमेन्ट सँगसँगै अघि पनि भने नि मनोरञ्जन त छँदैछ, त्यसमा पनि सन्देशमूलक सामाजिक कथावस्तु राम्रो हुनु पर्यो, त्यसमा सबै मिश्रण हुनु पर्यो, जसले चाहिँ एउटा दर्शकलाई ताली पिट्ने अवस्था बनाउनु पर्यो। वाउ भने त्यो चलचित्र भयो भने पक्कै पनि त्यसमा करोडौँ लगानी गर्नु पर्दैन नेपाली चलचित्रमा, राम्रो चलचित्र बन्छ।
त्यसो टिम चाहिँ चाहियो, टिम चाहियो र दर्शकले मनपर्ने आर्टिस्ट चाहिन्छ भन्नु पनि छैन।
टिम चाहिन्छ, चाहिन्छ। जति बेला मैले चलचित्र बनाउँथेँ त्यति बेला पनि मान्छेले चाहिँ 1 करोड 1.5 करोड लाउँथ्यो नि, हामीले 39 लाखमा किन बनायो? स्टार लिएको त्यति बेला निखिल उप्रेती स्टार होइन, सञ्चिता लुइटेल, मुकुन्द थापा स्टार भिलेन होइन, सब काम गर्ने टिमहरू, क्यामराम्यान शम्भु सापकोटादेखि लिएर चाहिँ फाइटर एनबी महर्जनदेखि लिएर सब होल टोटल स्टार स्टार राखेको थियो। राम्रो राम्रो काम मेकरहरू राखेको, के अरे काम गर्ने चलचित्रकर्मीहरू राखेको, गीत सङ्गीत त्यस्तै बन्छ नि त। तर मेन भनेको चलचित्र यदि दर्शकसम्म पुर्याउँदासम्म जाँदाखेरि चाहिँ सब टिमले नै राम्रोसँग काम गरेर कथावस्तु त्यही किसिमको मेरो अनुभवमा, किनभने मैले चलचित्र बनाएर पनि डुबाएको छु नि त,
हो
मलाई थाहा छ, भोगाइ हो नि त।
हो।
त्यसकारण चाहिँ सबै कुरा मिलाएर जाने हो भने त्यो चलचित्र चल्छ।
तपाईँले नेपालको सुपरस्टार भनौँ होइन, कतिसँग, प्रायः सबैसँग काम गर्छ है?
प्रायः सबैसँग काम गरेँ मैले, प्रायः सबैसँग चाहिँ
पहिलाको पुस्तामा त पक्कै तपाईँ सबैसँग, अहिले नयाँ पुस्तामा सबैसँग गर्नुभयो।
नयाँ पुस्तासँग करिब करिब एक दुईजना चाहिँ करिब करिबसम्म काम गरिसकेको छ।
फरक के हुँदैछ अहिलेको नयाँसँग काम गर्दाखेरि चाहिँ?
फरक अनुशासन
अनुशासन भन्नाले
पटक्कै छैन
अहिलेकोमा छैन कि पहिलाकोमा छैन?
अहिलेकोमा छैन। अनुशासन भने पटक्कै छैन। त्यही भएर एउटा जान्छ अर्को आउँछ, एउटा जान्छ अर्को आउँछ। स्टार केही दिनको लागि मात्र, तर पहिलोको स्टार अहिलेसम्म छ नि। राजेश मल्ल किन अहिले राजेश मल्ल भएर बसियो त?
शिवश्रेष्ठ किन, भुवन केसी किन भुवन केसी?
शिवश्रेष्ठ किन भुवन केसी भएर बस्यो अहिलेसम्म पनि
आज पनि युवा पुस्ताले हेर्छन् उहाँहरूलाई।
हेर्छन्, चिन्छन् होइन?
उहाँहरूको त्यो विशेषता चाहिँ के रहेछ त भन्दा सबैसँग काम गर्नुभएको छ।
अनुशासन छ, एउटा स्टारिजम छ, तारामा हुने गुण छ। अहिले त तपाईँको हेर्नु भएको छ नि विभिन्न सञ्जालमा एउटाले अर्कोले नगन्ने, सिनियरलाई झन् चिने पनि चिन्दै नचिन्ने, सामाजिक सञ्जालमा विभिन्न कुराहरू आउने, लफडाबाजी हुने, सुन्नै भएको छ, देखिरहनु भएको छ।
एकअर्कामा रेस्पेक्ट छैन।
गलत कामहरू गरिरहेछ, कोही जेलमा परिरहेछ, यस्ता पनि स्टार हुन्छ। तारा त तारा हो नि, किन कुकर्म गर्ने, किन जेलमा जाने, किन त्यस्तो काम गर्ने? स्टार त भनेको त दर्शक हो नि, भोलि उहाँले गरेको कुरा पनि सिक्ने हो क्या दर्शकले। यतिसम्म अनुशासन हुनुपर्छ। अब धुम्रपानकै कुरा गरौँ न, यदि उहाँहरूले खायो भने त्यो भोलि दर्शकले, सानो बच्चाले सिक्छ। उहाँले राम्रो कुरा खायो भने त्यो कुरा चाहिँ उहाँले बच्चाहरूले सिक्छ, किनभने उहाँ स्टार हो नि त, आर्टिस्ट, कलाकार।
फलो गर्नेले त तपाईँ कपालदेखि लिएर हरेक कुरा होइन।
फलो गर्छ, गरेन? राजेश मल्लको चाहिँ कति गरे त? अनि अहिले नयाँ पुस्ताबाट के सिक्ने त दर्शकले? अहिलेको स्टारबाट के सिक्ने त दर्शकले? भोलि भावी पुस्ताहरूले के सिक्ने त? अनुशासन छैन। सामाजिक समाज यसले अर्कोलाई गाली गरेको छ, अर्कोले अर्कोलाई गाली गरेको छ। झन् यो म्युजिक भिडियोले त झन् ध्वस्तै पारिदिएको छ, ध्वस्तै।
तपाईँ त एउटा नेपाल चलचित्र नृत्य सङ्घ होइन त?
हजुर हजुर, निर्देशक
नेपाल चलचित्र नृत्य सङ्घको चाहिँ तपाईँ संस्थापक अध्यक्ष हुनुहुन्छ, पहिलो अध्यक्ष होइन त?
पहिलो अध्यक्ष, निर्वाचित पहिलो अध्यक्ष। हजुर हजुर,
त्यो किन आवश्यकै देखेर गर्नुभएको त्यो बेलामा?
एकदमै।
कति सालमा स्थापना भएको यो?
यो 2062-63 सालमा होला।
जति तपाईँले सोचेको परिकल्पना गरेको कामहरू आज भइरहेछ त्यो संस्थाबाट?
संस्थागत हिसाबले भन्ने हो भने गरिरहेछ। एउटा संस्थागत भन्ने बित्तिकै सामाजिक कार्य कुरा आउँछ। मैले अघि पनि भने नि तपाईँलाई, म बच्चैदेखि एउटा लिडरसिप गर्ने सोच र विचारधारा राख्ने मनसायको भएको थियो। अनि यो चलचित्र उद्योगमा जुन मैले चलचित्र नृत्य क्षेत्रमा चाहिँ जुन भोगाइहरू मैले भोगेँ, जो अरूको भोगाइहरू पनि देखेँ र त्यहाँ विभिन्न कुराहरू पनि त्यो बिचमा देख्ने मौकाहरू पाएँ, सिक्ने मौकाहरू पाएँ। अनि चलचित्र नृत्यकारहरूको पनि एउटा चाहिँ संस्था चाहिन्छ भन्ने एउटा चाहिँ मनमा जाग्यो, आवश्यकता देख्यो।
आवश्यक देख्नु त।
उनीहरूको हक र अधिकारको लागि लड्नको लागि, भोलि उहाँ बोलिदिनको लागि संस्था चाहियो भनेपछि यहाँ हामीले त्यसलाई पनि गर्न धेरै गाह्रो भयो। किनभने विभिन्न त्यति बेला चाहिँ चलचित्र नृत्य संस्थाहरू थियो, छुट्टै नृत्य निर्देशक सङ्घको छुट्टै, नृत्यकारको छुट्टै, चलचित्र नृत्यकारको छुट्टै, त्यसलाई एक गरेर चलचित्र नृत्य सङ्घ बनाउने हामीले जमर्को गऱ्यौँ र बनायौँ हाम्रो टिमले।
अहिले सफल छ।
सफल छ। त्यसले विभिन्न कार्यहरू गरेको छ। जस्तै तपाईँको कोभिडमा चाहिँ घर घरमा चामल पुर्याउनेदेखि लिएर विकास बोर्डसँग समन्वय गरेर तपाईँ 300-400 जना 5-5 हजार रुपियाँ दिनेदेखि लिएर तपाईँको चाहिँ कसै चाहिँ एक्सिडेन्ट भयो भने विकास बोर्डबाट 50,000 60,000 अलि मर्दा पर्दासम्म पनि एउटा चाहिँ त्यहाँबाट दिलाउने दिने कामहरू चाहिँ गराइएको छ। त्यो पनि एउटा सामाजिक कार्य र संस्थाको सक्सेस पोइन्ट हो।
तपाईँले अघि नै भन्नुभयो होइन, तपाईँ आफू चाहिँ एक किसिमको चाहिँ होइन सानैदेखि अलिकति होइन राजनीतिमा झुकाव राख्नुहुन्छ हो तपाईँ?
अब एउटा ब्लड गुना पनि हुन्छ, किनभने म शहीदको परिवार, मेरो दाइ शहीद हुनुहुन्थ्यो, मेरो ठुलबाको छोरा, उहाँ चाहिँ पञ्चायतकालमै शहीद हुनुभएको, 2042 सालमा शहीद हुनुभएको। मलाई लाग्छ त्यसको रगत पनि अलिअलि पर्या हो कि, त्यस कारण अलिअलि चाहिँ झुकाव छु।
कुनै पार्टीसँग आबद्ध?
यो पार्टीमा चाहिँ धेरैसँग सहकार्य गर्ने मौकाहरू पाएँ, तर प्रत्यक्ष रूपमा चाहिँ म यही पार्टी भनेर चाहिँ बसेको थिइनँ। तर अहिले चाहिँ 10 वर्षदेखि म एउटा पार्टीसँग आबद्ध छु।
अहिले पछिल्लो समयको जुन किसिमको हाम्रो सिनारी देखिरहेको छ नि, एक किसिमले अहिलेको यो व्यवस्थालाई चाहिँ अलिकति जनताले भनौँ न होइन अति नै होइन भनौँ न एक किसिमले चाहिँ यो जुन जुन व्यवस्थालाई चाहिँ अलिकति यहाँसम्म आइपुग्यो होइन, नाकसम्म आइपुग्यो, अलिकति यो बढी नै भयो, भ्रष्टाचार बढी भयो, बेरोजगार बढी भयो होइन भन्ने किसिमको चाहिँ जनताको एक किसिमको आक्रोश देखिरहेछ होइन। यो आक्रोशमा भनौँ तपाईँ एउटा राजनीतिक कर्मी भएको नाताले पनि होइन, देशको तपाईँलाई सबै कुरा अपडेट भएको नाताले के देख्नु भएको छ? यो किन यो अहिलेको जुन जुन हाम्रो राजनीति जुन छ नि, हाम्रो जुन व्यवस्था छ नि, यो व्यवस्था सबैभन्दा उत्कृष्ट व्यवस्था भन्छन् भन्ने बेला होइन, म उत्कृष्ट नै हो यो व्यवस्था होइन, तैपनि यो व्यवस्था यति उत्कृष्ट भन्दा भन्दै पनि यो व्यवस्थामाथि चाहिँ एक किसिमको चाहिँ जनताको आक्रोश किन आयो होला?
पीडा छ जनतालाई, दुःख छ जनतालाई। यो व्यवस्था एकदमै राम्रो हो, लोकतन्त्र गणतन्त्र एकदमै राम्रो हो, हामी सम्पूर्ण नेपालीलाई राम्रो हो, बुझ्नेलाई नबुझ्नेलाई यो गाह्रो छ, किनभने यहाँ सबै समावेशी छ, सबैको अधिकार छ, जनताको अधिकार छ, र पनि उहाँहरू पीडा दुःखमा छ। किन? जो लिडरसिपहरूले गर्दा यो देशमा राम्रो लिडरसिपहरू जन्मिनु जरुरी छ।
किन अहिलेको जुन जुन भनौँ न अहिलेको नेतृत्व गर्ने जुन व्यक्तित्वहरूले त यहाँसम्म त ल्यायो नि त, एक किसिम त हेर्ने हो भने तपाईँको यो व्यवस्था राम्रो छ, यो व्यवस्थाले तपाईँको भनौँ न होइन हामी सर्वसाधारणको भनौँ न तपाईँ हामी नै भोलि गएर त्यो पदमा गएर हामी पनि बसेर काम गर्न सक्ने यो व्यवस्थाले त बनाएको छ नि त। तपाईँ भन्नुहुन्छ फेरि होइन लिडरहरू राम्रो भएन भन्नुहुन्छ।
होइन, जस्तो राज्य सत्ता चलाउने जो राज्य सत्तामा जुन लिडरसिप हुनुहुन्छ नि, मैले सबै लिडरको कुरा गरेन, केही लिडरको कुराहरू गरेँ जसले राज्य सत्ता चलाएको अवस्था छ, उहाँहरूले गर्दा अहिले यो अवस्था आएको र जनताहरू पनि दुःख र पीडा भएर आक्रोश आएको। उहाँहरूले बुझेको छ व्यवस्था राम्रो हो, तर किन चाहिँ दुःख पाइरहेछ, किन चाहिँ दिनौँ चाहिँ युवाहरू चाहिँ विदेश हुनु परेको छ, किन चाहिँ उत्पीडित वर्गहरूको आदिवासी जनजाति मुस्लिम विभिन्न जो उत्पीडित वर्गहरूको चाहिँ किन चाहिँ सुनवाई हुँदैन, उहाँहरूको किन चाहिँ कामहरू अगाडि बढ्दैन? एउटा वाद लागिरहेको छ, नाम त नभनौँ, वादले मात्रै काम गर्यो कि यहाँ, त्यो पनि के गर्यो, भ्रष्ट, वादले पनि त्यसमा भ्रष्ट हो। तपाईँले भनेको यहाँसम्म ल्याउनु भयो उहाँहरूले, तर गाडी त ल्याउनु भयो, तर भोकभोकै ल्याएर त भएन नि। चाहिँ तपाईँको चाहिँ जस्तै अब सर्लाहीबाट मलाई काठमाडौँ म आइपुगेँ नि, मलाई गाडी त ल्याइदियो, तर म चाहिँ कति दुःख पीडा भोगेर चाहिँ ल्यायो, तर त्यो ल्याउने मान्छेले चाहिँ पुरा मोज मस्ती गरेर भ्रष्ट गरेर लुटेर खाएर जति पाए त्यति भाडा उठाएर सकिदिएपछि त त्यो जनता त पीडामा भयो नि त।
त्यसैको विकल्प अहिले चाहिँ अब राजा फर्काउनु पऱ्यो भन्ने किसिमको चाहिँ बजारमा जुन किसिमको होइन विभिन्न किसिमको चाहिँ अब सामाजिक सञ्जालतिर आउनु, अब विभिन्न किसिमको चाहिँ आन्दोलनहरू हुनु, यसको विकल्प राजा
अब विकल्प चाहिँ योभन्दा अरू कुनै पनि बेटर हुँदैन लोकतन्त्र गणतन्त्रभन्दा। अब विभिन्न वादीहरू हुन्छन् लोकतन्त्र गणतन्त्रमा, सबैले बोल्न पाउँछ, सबैको अधिकार छ, स्वतन्त्र छ। त्यसमा केही ग्रुपहरू हुन्छन्, कसैले यो चाह्यो, कसैले यो चाह्यो, ऊ चाह्यो भन्नु छ। तर यो के हुन्छ भने तपाईँको देशलाई राम्रो बनाउने अगाडि बढाउने हो भने निष्पक्ष रूपमा चाहिँ जनतासँग बसेर काम गर्नु पर्यो, भ्रष्ट गर्नु भएन, भ्रष्टाचारी हुनु भएन, जिरो बनाउनु पर्यो, सही काम ढङ्गले गर्नु पर्यो। यो कुनै पनि बाधीहरू आउँदैन, नत्र भने भोलि देशमा गाह्रो छ।
के भन्न चाहनुहुन्छ तपाईँ अब भनौँ न दिनेश पाख्रिन होइन को जस्तो दिनेश पाख्रिन जस्तो बन्न चाहने अथवा भनौँ दिनेश पाख्रिनसँग चाहिँ होइन इन्सपायर भएको व्यक्तिहरू, म पनि दिनेश पाख्रिन जस्तै काम गर्छु भनेर जुन किसिमको चाहिँ नयाँ नयाँ पुस्ताहरूले चाहिँ काम गर्नु खोज्यो भने उहाँलाई सल्लाह सुझाव के दिनुहुन्छ अथवा समग्रमा भनौँ न तामाङ चलचित्रमा मिसाएर है सुझाव दिनुपऱ्यो के दिनुहुन्छ?
होइन, सबैलाई welcome छ तामाङ चलचित्रमा, नेपाली चलचित्रमा, अन्य भाषाभाषीको चलचित्रहरूमा सबैलाई welcome छ। तर सबैले आफ्नो पहिले आफूलाई चिन्नु पर्यो, जुन विधामा जानुहुन्छ त्यो विधाको तपाईँ सक्षम बन्नु पर्यो, अध्ययन गर्नु पर्यो। त्यसपछि तपाईँलाई welcome छ र तपाईँ अवश्य एक दिन तपाईँले चाहेको तपाईँको इच्छा पूर्ण हुन्छ। त्यसको लागि कुनै मबाट बन्देज छैन, welcome छ, यहाँहरूलाई स्वागत छ, भविष्य पनि छ।
भविष्य पनि छ भनौँ, तामाङ चलचित्रको साथीहरूलाई के सुझाव छ?
उहाँहरूलाई म सबैलाई माया छ, उहाँहरूप्रति धेरै नै आभारी पनि छु। उहाँहरूले जे जस्तो भए पनि यहाँसम्म ल्याउनु भएको छ तामाङ चलचित्रलाई। अझ यहाँहरूले नबुझेको कुरा बुझेर, नजानेको कुरा सिकेर र हतारमा कुनै पनि कार्य नगरिकन, कुनै पनि चलचित्र नबनाइकन त्यसलाई टेबलमा बसेर भोलि मार्केटसम्म जाने हिसाबले अगाडि बढेर गयो भने पक्कै पनि तामाङ चलचित्रले फड्को मार्छ, नेपाली चलचित्र जस्तै अल नेपाल हलहरूमा चल्छ।
तपाईँ केही छ नयाँ योजनाहरू केही आउनु खोजेको अथवा भनौँ न केही नयाँ प्रोजेक्ट गर्दै हुनुहुन्छ अहिले तत्काल अथवा केही सोच्नु भएको छ?
पछिल्लो समयमा एउटा चलचित्र बनाउने सोच चाहिँ बनाइरहेको छु।
नेपाली तामाङ?
नेपाली भन्दा पनि मैले अघि नै भने नि, तामाङ कल्चरलाई लिएर तर नेपाली भाषामा, जसले तामाङ चलचित्र पनि यस्तो बन्द रहोस्, बन्द रहेछ भन्ने किसिमको चलचित्र चाहिँ बनाउने सोच चाहिँ बनाइरहेको छु। त्यसको गृह कार्य चाहिँ केही पनि भएको छैन, सुरुवात गर्ने सोच बनाएको छु, तर हेरौँ कहाँसम्म।
धन्यवाद तपाईँलाई, विशेष गरेर अब धेरै समय पछाडि होइन तपाईँ हामी सँगै काम गरिसकेको एउटा व्यक्ति, तपाईँ चाहिँ जेन्युन हुनुहुन्छ, मलाई थाहा छ, किनभने तपाईँसँग सङ्गत गरेका छौँ हामी होइन, महिनौ बसेर पनि होइन सुटिङ गरिरहेको छ मोलममा।
हजुर। हजुर हजुर हजुर
खैर हामी फेसबुक त सधैँ बोलिरहन्थ्यो, आलो भइरहन्थ्यो, तैपनि कार्यक्रममा यसो भेटघाट त भइरहन्थ्यो, तैपनि तपाईँ निमन्त्रणलाई स्वीकार दिनुभयो, तपाईँलाई कल गरेको मजाले सुनिलजी भन्ने भयो होइन, आइदिनु भयो, तपाईँलाई हृदयदेखि धन्यवाद।
हजुर।
Thank you.
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण यहाँको टिमलाई पनि, तपाईँको निर्देशक, एडिटर, पोस्ट प्रोडक्सनमा जति पनि रहेका साथीहरू, तपाईँ पछाडि रहेका साथीहरू र विशेष गरी तपाईँसँग धेरै पछि मोलमपछि भेटघाट भयो प्रत्यक्ष रूपमा, त्यसको धेरै धेरै धन्यवाद दिन्छु र यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै देशभरि नै फैलोस्, विश्वभरि नै फैलोस् भन्न चाहन्छु।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
Sharlo nupjan thamsiti